वैशाख 14 को नेपालको इतिहास। विक्रम सम्वत 1842 नेपाली सेनाको देवीदत्त गण स्थापना। रणबहादुर शाहको पालामा देवीदत्त कम्पनीका नाममा स्थापित यस गणको आदर्श वाक्य सेवा नै विजय हो। विक्रम सम्वत 1863 काजी त्रिभुवनको घरमा भएको सभामा चौतरिया शेरबहादुर शाहद्वारा तरवार प्रहारबाट रणबहादुर शाहको हत्या। राति बसेको उक्त कचहरीमा रणबहादुरसहित पृथ्वीनारायणका 3 नाति काटिएका। यस सम्बन्धी इतिहासको किताबबाट यो अंश र पूर्णिमा पत्रिकाबाट यो अंश। राति रणबहादुर शाह सख्त घाइते, शेरबहादुर काटिए भनेर लेखिएको छ। विक्रम सम्वत 1995 सर्वोच्च अदालतका न्यायाधीश अरविन्दनाथ आचार्यको काठमाडौँको दिल्ली बजार मैदेवी फाँटमा जन्म। आचार्य 2049 माघ 1 देखि 2060 वैशाख 13 सम्म सर्वोच्चका न्यायाधीश। विक्रम सम्वत 1999 पिता देवनारायण र माता सुकुमारी देवीका एकमात्र सुपुत्रका रूपमा प्रथम गणतन्त्रवादी व्यक्तित्वका रूपमा परिचित शहीद दुर्गानन्द झाको धनुषाको जटै गाउँमा जन्म। विक्रम सम्वत 2002 गोर्खाका कर्खा गायक लालबहादुर गन्धर्वको जन्म। विक्रम सम्वत 2002 पिता दिपबहादुर र माता रत्नकुमारी श्रेष्ठका सुपुत्रका रूपमा साहित्यकार प्रेम छोटाको बागलुङको बागलुङ बजारको किनारटोरमा जन्म। विक्रम सम्वत 2003 तराई क्षेत्रका जमिनदारहरूको एक सम्मेलन काठमाडौँमा आरम्भ। विक्रम सम्वत 2005 भारतको राँची प्रवासमा रहेका प्रधानमन्त्री पद्म शमशेरले पदबाट दिएको राजीनामा नेपाल पठाउन मोहन शमशेरका छोरा विजयलाई हात लगाएका। राणा विरोधी आन्दोलन चर्किन थालेपछि खप्न नसकेर पद्म देशबाट हिँडेका हुन्। विक्रम सम्वत 2005 मोहन शमशेरको सिन्दुर यात्रा। उक्त सिन्दुर यात्रा मन्तव्यमा राष्ट्रसङ्घमा नेपाललाई प्रवेश दिलाउने, उच्च शिक्षाका लागि काम गर्ने आदि विषयमा बोलेका। विक्रम सम्वत 2013 नोट निष्कासन गर्ने, बढी चलन चल्तीमा रहेको भारो नियन्त्रण गरी नेपाली मुद्रा चलाउने, विनिमय दरमा नियमितता ल्याउने, विकास वित्तको परिचालन र उद्योग धन्दाको विकास गर्ने र ब्याङ्किङ प्रणाली विकास गर्ने उद्देश्यसहित नेपाल राष्ट्र ब्याङ्क ऐन 2012 अन्तर्गत नेपालको केन्द्रीय ब्याङ्कका रूपमा नेपाल राष्ट्र ब्याङ्कको स्थापना। नेपाल राष्ट्र ब्याङ्क स्थापनासँगै हिमालय शमशेरलाई गभर्नर अथवा अध्यक्ष नियुक्त गरिए सम्बन्धी 2013 वैशाख 14 को नेपाल गजेट राजपत्र। 29 वर्षको उमेरमा पहिलो गभर्नर नियुक्त हिमालय शमशेर जबरा 2017 माघ 26 सम्म पदमा। विक्रम सम्वत 2016 पिता बालाप्रसाद र माता लक्ष्मीदेवीका सुपुत्रका रूपमा कोशी प्रदेशका मुख्यमन्त्री तथा नेता भीमप्रसाद आचार्यको तेलिया गाउँ धनकुटामा जन्म। विक्रम सम्वत 2017 प्राथमिक विद्यालयका रूपमा भालम पोखरा स्थित श्री महेन्द्र माध्यमिक विद्यालयको स्थापना। विक्रम सम्वत 2017 चीनका प्रधानमन्त्री चाउ एन लाईको 4 दिने दोस्रो नेपाल भ्रमण सुरु। विक्रम सम्वत 2026 गभर्नर यादव प्रसाद पन्त रहेका बखत नेपाल राष्ट्र ब्याङ्कबाट पहिलो पटक रु 1000 को नोट निस्केको उक्त नोट। विक्रम सम्वत 2028 1 रुपियाँको कागजी नोट निष्कासन गर्ने सम्बन्धी जानकारी राजपत्रमा प्रकाशित। विक्रम सम्वत 2034 काङ्ग्रेस नेता बीपी कोइरालालाई विशेष अदालत सिंहदरबारमा उपस्थित गराइएको। मेलमिलापको नीति लिएर 2033 पुसमा देश पसेका कोइराला पक्राउ परेका थिए। विक्रम सम्वत 2034 गभर्नर कुलशेखर शर्मा रहेका बखत नेपाल राष्ट्र ब्याङ्कबाट पहिलो पटक रु 50 को नोट निस्केको उक्त 50 को नोट। विक्रम सम्वत 2036 रातो मच्छिन्द्रनाथको तस्बिर भएको हुलाक टिकट प्रचलनमा। विक्रम सम्वत 2037 नेपाल राष्ट्र ब्याङ्कको वार्षिकोत्सव कार्यक्रममा भएको भेटबाट मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यको जोडी बनेको। विक्रम सम्वत 2038 गभर्नर कल्याण विक्रम अधिकारी रहेका बखत नेपाल राष्ट्र ब्याङ्कबाट रु 2 को नोट निस्केको उक्त 2 को नोट। विक्रम सम्वत 2044 ढोरपाटन सिकाल आरक्षी स्थापनाको आधिकारिकता आजको राजपत्रमा सूचना प्रकाशित भएको। विक्रम सम्वत 2050 प्रमुख निर्वाचन आयुक्त विष्णु प्रताप शाहको कार्यकाल सुरु, 2058 साउन 19 सम्म पदमा। विक्रम सम्वत 2051 अर्थ राज्य मन्त्री महेश आचार्यको नेतृत्वमा निजीकरण एकाइ समितिको बैठकद्वारा च्याम्पियन फुटवेयर कम्पनीमा बाँसबारी छाला जुत्ता कारखाना लिमिटेडको 25% सेयर महालेखा नियन्त्रण कार्यालयमा नामसारी गर्ने निर्णय। विक्रम सम्वत 2055 लाङटाङ राष्ट्रिय निकुञ्ज स्थापनाको आधिकारिकताबारे आजको राजपत्रमा सूचना प्रकाशित। विक्रम 2060 दोस्रो विश्वयुद्धको पहिलो चरणको माओवादी सरकार वार्ता काठमाडौँको शङ्कर होटलमा। माओवादीको एजेन्डा प्रस्तुत, सरकारको एजेन्डा नआएको। विक्रम 2063 राजा ज्ञानेन्द्रबाट आन्दोलनरत सात दलको सर्वसम्मत निर्णयका आधारमा नेपाली काङ्ग्रेसका सभापति तथा काङ्ग्रेस संसदीय दलका नेता गिरिजाप्रसाद कोइरालालाई नेपाल अधिराज्यको संविधान 2047 धारा 36(1) बमोजिम प्रधानमन्त्री पदमा नियुक्त। उनी पाँचौँ पटक प्रधानमन्त्री नियुक्त भएका। उक्त नियुक्ति सम्बन्धी राजपत्र। विक्रम 2066 पशुपति क्षेत्र विकास कोष र मारवाडी विकास समितिबीच गौशाला धर्मशाला सम्बन्धी सम्झौता। विक्रम 2075 चलचित्र कोहलपुर एक्सप्रेस र ह्याप्पी डेज प्रदर्शनमा। कोहलपुर एक्सप्रेस विशाल भण्डारी निर्देशित यस चलचित्रमा केके अधिकारी, प्रियङ्का कार्की, ऋचा शर्मा, विनोद नेउपाने, रविन्द्र झा, कुशाग्र भट्टराई, विनोद पौडेल, बुद्धि तामाङ आदिको अभिनय। ह्याप्पी डेज मिलन च्याम्स निर्देशित यस चलचित्रमा दयाहाङ राई, प्रियङ्का कार्की, सञ्जय गुप्ता, विक्रम जोशी आदिको अभिनय। विक्रम 2078 अभिनेता पूर्ण विक्रम शाह पल शाहद्वारा तनहुँको दुलेगौडा स्थित प्रदीप थापाको घरमा बास बसेको समयमा 18 वर्षभन्दा कम उमेर 15 वर्ष 9 महिना 11 दिनकी किशोरीलाई प्रेम जालमा पारेर करणी। विक्रम 2080 लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा डिलीबहादुर चौधरी नियुक्त। नेपाली काङ्ग्रेस संसदीय दलका नेता चौधरी 8 दलको 53 सांसदको समर्थनमा मुख्यमन्त्री बनेका। चौधरी 2080 चैत 22सम्म पदमा रहेका। विक्रम 2080 गण्डकी प्रदेशको मुख्यमन्त्रीमा सुरेन्द्र राज पाण्डे नियुक्त। पाण्डे 2080 चैत 25सम्म पदमा। धन्यवाद।